हाम्रो वर्कसपबाट निर्माण भएका सामग्रीहरू चाहिँ सबै यहाँ ल्याइसकेको छैन, तैपनि यहाँ हामीले लिएर आएका सबै सामग्रीहरूमा चाहिँ अब डाइसेक्टिङ ट्रे, जुन बायोलोजीमा हामीले अर्ग्यानिजम्सहरूलाई डाइसेक्ट गर्ने, स्पेसली क्लास 11 र 12मा हामीले फ्रग, फिसहरूलाई डाइसेक्ट गर्न प्रयोग गर्छौँ। हामीले यसलाई खोलिसकेको छैनौँ। अब यो थर्मोमिटर भइहाल्यो, यो म्याक्सिमम मिनिमम थर्मोमिटर। यो सोलर सिस्टम देखाउनको लागि यो तयारी मुद्रामा भएको एउटा सामग्री भयो।
यो सोलरको मोडल पो रहेछ होइन?
हजुर, सोलर सिस्टमको मोडल।
चलाएर देखाउनु मिल्दैन?
यसमा बिजुलीसँग जोड्यौँ भने हामीले यसलाई निकाल्यौँ,
जोडौँ न, जोडौँ न। जोडेर हेरौँ एउटाले।
ल,
त्यस पछाडि यसमा बत्ती बल्नुपर्ने, बत्तीमा सानो समस्या आएको छ।
त्यहाँ बटन छ कि
साइडमा बटन
बोलेन है?
यसरी काम गर्नुपर्छ। यसमा मोटर जोडिएको छ। बच्चा आफैले पनि मोटर बारेमा क्लास 10मा यसको अध्ययन गर्छन् उनीहरूले, चाहे भने आफै बनाउन सक्छ, अलिकति बढी रिसोर्स प्रयोग गरेर। सोलर सिस्टमको मोडल, सूर्यको रिप्रेजेन्टेटिभ र अर्थ र लगायत अरू प्लानेटहरू छन्।
बिचको चाहिँ सन,
हजुर, यो बत्ती बलिरहेको चाहिँ सन भयो, अरू चाहिँ सबै प्लानेटहरू।
प्लानेट
यो हजुर, यो आकारमा चाहिँ स्केलिङ चाहिँ करेक्ट नभए पनि जस्ट एउटा बुझाइदिएको लागि।
मोडल
हजुर, त्यस पछाडि हामीसँग माइक्रोस्कोप छँदैछ।
माइक्रोस्कोप,
यहाँ विद्यार्थीहरू, सहभागी विद्यार्थीहरूले यसलाई प्रयोग गर्न कुनै सुपरभाइजरको उपस्थितिमा प्रयोग गर्न सक्छ। त्यसको लागि चाहिँ कुनै एक्सपर्ट नै चाहिन्छ, बच्चाहरूलाई अहिले त्यति अनुभव हुँदैन। त्यसको लागि आइपिसहरू छन्, म्याग्निफाइङ ग्लास छ, जसबाट क्लास 9, 8 र 10 लगायतका विद्यार्थीहरूले प्रयोग गरेर आफैले सामग्रीलाई अब्जर्भ गरेर किन कसरी भयो क्युरियोसिटी एक्सप्रेस गर्यो भने सुपरभाइजरले बुझाउन देखाउन सक्नुहुन्छ। हामीसँग यहाँ टेस्ट ट्युबका केही सामग्रीहरू छन्। यो डिएनएको मोडल हो, वाटसन र क्रिकबाट बनेको यो मोडल।
क्रोमोजोम,
यस्तै हामीले मोडल बनाएका छौँ, योभन्दा राम्रो छ जुन हाम्रो डिएनए।
क्रोमोजोम।
यसमा खास आरएनए रहेछ, यो आरएनए रहेछ, यो ब्रेक भयो भने दुईवटा सेगमेन्ट भयो भने डिएनए भयो। जस्ट यसको मोडल हो। यसबाट बच्चाहरूले यसको ब्याकबोनदेखि लिएर यसमा हुने नाइट्रोजनस बेसेस, यसको बन्डको टाइपहरू यसरी बुझ्न सक्छ यिनैकै भरमा।
यो के भन्नुभएको छ? आरएनए?
आरएनए
आरएनए र डिएनएमा फरक के हुन्छ?
डिएनएमा चाहिँ डबल हेलिक्स हुन्छ, यो बिचमा ब्रेक हुन्छ, यो चाहिँ सिङ्गल तार नै हो, यो चाहिँ आरएनए हो।
ए ए ए
यही मात्र फरक छ। बच्चाले यो पनि क्वेसन सोध्छ कि 24 घन्टामा कति पानी पर्यो भनेर नाप्नको लागि प्रयोग गर्ने रेन गज यो विभिन्न भागमा राख्छौँ र यो मौसम विभागमा लागिरहेको एउटा टुल हो, जसलाई विद्यार्थीलाई देखाउन र कस्तो प्रयोग हुन्छ भनेर थाहा दिन्छ। यहाँभित्र अझ मेजरिङ सिलिन्डर हुन्छ, भल्युम नाप्नको लागि। यो ट्राभलिङ माइक्रोस्कोप हो। यो आवश्यक पर्दाखेरि ट्राभलरले जङ्गलमा कतै जाँदा पात सातमा इन्स्ट्यान्टली अब्जर्भ गर्नुपर्दा यो सामग्री प्रयोग गरेर उहाँले हेर्न सक्नुहुन्छ। यो पनि सेकेन्डरी लेभलको विद्यार्थीहरूको लागि मात्रै हो, 11, 12को लागि। यसको लागि पनि त्यस्तै एक्सपर्टिज चाहिन्छ। अहिलेको कोर्समा चाहिँ 11, 12 मात्रै छ। यो अर्को माइक्रोस्कोप, यसको अलिकति एडभान्स फर्म। यो स्केलेटल सिस्टम ह्युमनको देखाइएको छ। यसमा चाहिँ एउटा स्ट्यान्ड हुन्छ पछाडि, जसबाट उहाँहरूले विद्यार्थीहरूले चाहिँ यहाँ भएका विभिन्न टाइप अफ बोन्स, फ्ल्याट बोन्सदेखि लिएर चिक बोन्स सबैको नामहरू याद गर्छ। हजुर, यो सबै थाहा।
यो चाहिँ प्लास्टिकको हो सर?
यो सबै सेरामिक र अरू केही मिसाइएको हो। यो सेल डिभिजनको मायोसिस टाइप हो, तर हामीले यसलाई योभन्दा पनि धेरै आकर्षक अनि बलियो बनाउन सक्छौँ। त्यो हामीले त्यतातिर क्लेको एउटा छुट्टै मोडुल हामीले राखेका छौँ, जसबाट योभन्दा पनि राम्रो बनाउन सकिन्छ। सो यसलाई गरिएको खर्चभन्दा त्यसमा अझ कम खर्चमा बन्न सक्छ र लास्टिङ पनि हुन्छ। यसमा चाहिँ क्लास 10मा पढ्ने मेटलका केही एक्सट्र्याक्सनको प्रोसेस, त्यस्तै गरेर हाइड्रोकार्बन 10मा पढ्ने केही चिजहरूको बारेमा राखिएको छ। यो पोस्टर प्रयोग गरेर विद्यार्थीहरूले सिक्ने अथवा क्युरियोसिटी जाग्छ कि भन्ने मात्रै हो। यो पनि त्यस्तै भयो। हामीले यो डाइजेस्ट कुनै पनि एलिमेन्ट्री क्यानल अथवा बडीको एनाटोमीको बारेमा यस्तरी एउटा मोडल बनाए पनि योभन्दा राम्रो तरिकाबाट पनि हामी बनाउन सक्छौँ। यो एउटा स्याम्पल मात्रै भयो। हामीले बनाएका पनि छौँ। यसमा कागज प्रयोग गरेका छौँ हामीले, र कागज प्रयोग गरेर हामीले यसलाई फोल्ड गरेर अनफोल्ड गरेर भित्रको पार्टलाई मजाले हेर्न सक्छौँ। यो इयरको यो मोडल भयो। यो पनि सबै सेरामिकबाट बनेको र फुट्न सक्छ यिनीहरू सबै। सेम यहाँ पनि सबै मोडलहरू छन्।
सेलर म त्यहाँ आउँछु, त्यसो भए म त्यहाँ आउँछु।
अब यसो छ, यताबाट छिट्टै गयो।
हल्का मात्रै, हल्का के अरे स्याम्पलिङ टाइपले मात्र भनेर। ए हुन्छ हुन्छ। ल्याबमा छिरे पछाडि सबैभन्दा महत्त्वपूर्ण सेफ्टी हुने भएको भएर विद्यार्थीहरूलाई गगल, म चाहन्छु यो सबै कुराहरू डोरको छेउमै होस्। त्यस पछाडि न्युटन्स कलर डिस्क छ, यसबाट चाहिँ प्रकाशको सातवटा विभिन्न कलरमा डिस्पर्स हुन्छ भन्ने कन्सेप्टलाई प्रुभ गर्नको लागि हामीसँग यो आइडियाले काम गर्छ। देख्नुभयो, यो सातवटा कलर छ, तर यसलाई मिक्स गरेर एकैछिनमा यो तरिकाबाट व्हाइटमा कन्भर्ट हुन्छ।
ओके, देखिँदैन
तर खासमा हेर्दाखेरि सातवटा विभिन्न कलर हो।
लाइट।
यसले के प्रुभ गर्छ कि सातवटा विभिन्न कलर मिलेर हामीले देखिरहेको व्हाइट ट्रान्सप्यारेन्ट कलर बन्दो रहेछ भनेर एउटा सानो टुलले बच्चालाई बुझ्न सहयोग गर्छ।
आखिर सबै व्हाइट देखियो नि त होइन?
हजुर,
सूर्यमा यही छ भन्ने
अब यही व्हाइट पनि हामीले डिस्पर्स गर्यो भने सातवटा बन्छ।
मुभी भयो यो।
अनि सर यो के हो, यो इक्विपमेन्ट्सहरू?
यो ओम्स एपारेटस हो, क्लास 8 देखिबाट बच्चाहरूले यो अध्ययन गर्छन्, जसमा चाहिँ करेन्ट र भोल्टेजको सम्बन्धलाई देखाउनको लागि अब यो प्र्याक्टिकल्ली गर्न सक्छौँ। यसमा करेन्ट पास गरेर भोल्टेज बढाउँदै गर्दा करेन्ट के चेन्ज हुन्छ भनेर उनीहरूले कज एन्ड इफेक्ट हेर्छन् र यसबाट त्यो ल बुझ्छ।
Okay.
Ohm's ल पढाउँदा ट्याक्कै यहाँ ल्याउनु।
Weighing machine, types of minerals भयो। अघिको हामीले रेन गज यही थियो, पानीको वर्षा नाप्ने।
अगाडि जाउँ, अलि अगाडि जाउँ,
यो बेलजार जसमा साउन्ड ट्राभल गर्नको लागि मिडियम नै चाहिन्छ, नत्र ट्राभल गर्न सक्दैन भनेर प्रुभ गर्नको लागि एउटा टुल डिजाइन गरिएको हो। यसमा भ्याक्युम क्रिएट गर्नुपर्छ र यसमा चाहिँ सानो ट्युबबाट हावा निकालिन्छ।
अगाडि जाउँ।
ल, यसरी हामीले केही टुल्सहरू पनि छ इन्जिनियरिङमा प्रयोग गर्नको लागि, फिजिक्समा टेलिस्कोप।
Tool kits.
हामीसँग के केमिस्ट्रीका टुल्सहरू छन्, ग्लासमेट बोरोसिलबाट बनेका। अब यिनीहरूको नाम त्यही भइहाल्यो, मेजरिङ सिलिन्डरहरू भएर राउन्ड बटम फ्लास्क, केमिकल्स,
यो सबै केमिकलहरू छ।
यो सबै केमिकल हो जुन हामीले चाहियो भने प्रयोग गर्न सक्छौँ। Thank you. हस् हस् हस्, सायद हामीले धेरै भएको छ र जाने बेलामा लास्टमा हात धोएर जानु।
हस् सर, हस्, thank you so much.
यहाँबाट हात धोएर विद्यार्थीलाई पठाउनु।
तपाईँले कतै छोइहाल्नु भयो।